नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। नेपाली राजनीतिले 70 वर्ष व्यवस्था फेर्नमै खर्च गर्यो। कैयौँ आन्दोलन मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको पनि 9 वर्ष पुरा भयो। यो अवधिमा नेताको प्राथमिकता सत्ता देखिन्छ। लोक रिझ्याइको आशामा बाँचेको नेपाली समाज बिस्तारै निराशाको बाटोतर्फ उन्मुख देखिन्छ। प्रत्येक निर्वाचन मार्फत विकल्प खोजेका मतदाताले चाहेको जस्तो मुलुक किन अहिलेसम्म बन्न सकेन? 9 वर्षमा 11 पटक सरकार बन्दा पनि किन मुलुकभित्र युवाले भविष्य देख्न सकेनन्? मधेस आन्दोलनको जगमा उपप्रधानमन्त्री सहित 5 पटक मन्त्री बनेका राजेन्द्र महतोको क्रान्ति किन अधुरो रह्यो? यही कार्तिक 9 गते राजेन्द्र महतोको अध्यक्षतामा दर्ता भएको दल राष्ट्रिय मुक्ति पार्टी नेपालको आवश्यकता किन पर्यो? यिनै जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु नवगठित पार्टी राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोलाई। नवगठित अध्यक्षज्यू, स्वागत छ आरम्भमा।
धन्यवाद।
सबैभन्दा पहिले त तपाईँले यो राष्ट्रिय मुक्ति पार्टी नेपाल भनेर पार्टी स्थापना गर्नुभयो, दर्ता गर्नुभयो, तपाईँलाई शुभकामना छ।
धन्यवाद।
संवादलाई म कहाँबाट उठान गर्न चाहेँ भने तपाईँ 35 वर्ष राजनीति गरिसकेको मान्छे, उपप्रधानमन्त्री सहित 5 पटक मन्त्रालयको नेतृत्व गरिसकेको व्यक्ति आज आएर फेरि नयाँ पार्टी चाहिँ किन खोल्दै हुनुहुन्छ?
कस्तो छ भने प्रत्येक व्यक्तिको राजनीतिमा आउने एउटा उद्देश्य हुन्छ, आकांक्षा हुन्छ। सोही अनुरूप मेरो पनि राजनीतिमा आउनु को पछाडि एउटा उद्देश्य र आकांक्षा रहेको छ। म यो देशमा बहुदलीय व्यवस्था 2046 सालमा आइसकेपछि राजनीतिमा प्रवेश गरेको हो। राजनीतिमा प्रवेश गर्दाखेरि त्यति बेला रेडिमेड पार्टी, आफ्ना विचार स्थापित गरिसकेका पार्टी, क्यापिटलिजम कम्युनिजम विचारमा आधारित भएका पार्टीहरू, काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूमा म गइनँ। म नयाँ अधिकार र पहिचानको राजनीति प्रारम्भ गरेको तत्कालीन अवस्थामा गयनारायण सिंहको सान्निध्यमा प्रारम्भ भएको सद्भावना पार्टीमा मैले
राजनीति सुरु
गरेँ। त त्यो राजनीति सुरु गर्नुको उद्देश्य अधिकार पहिचानको राजनीतिलाई अगाडि बढाउनु नै थियो। र तपाईँले भने जस्तै 35 वर्ष लगातार अधिकार र पहिचानको राजनीतिमा त्यसको लागि सडक, सदन र सरकार समेत लाई प्रयोग गरिएको हो। र 35 वर्षको अनुभव, सडक, सदन र सरकारको अनुभवबाट यो पहिचानको राजनीतिलाई अगाडि बढाउने क्रममा जुन अनुभव प्राप्त गरे, त्यो तरिका या जुन तरिकाले यो देशमा अधिकार पहिचानको राजनीतिलाई टुङ्गोमा पुर्याउनु पर्छ, लक्ष्यमा पुर्याउनु पर्छ, त्यो तरिकाले सम्भव देखिएन। सम्भव नदेखिएपछि यो अहिलेको जुन प्रारम्भ भएको हो, यो राष्ट्रिय मुक्ति क्रान्ति सञ्चालनको लागि राष्ट्रिय मुक्ति पार्टी जुन स्थापना गर्ने प्रक्रियामा छौँ भनौँ नि, त्यसैको कारण, त्यसैको उपज हो। अब यो के थियो भने वास्तवमा 35 वर्षको राजनीति म स्वयं मधेस केन्द्रित राजनीति गरेको, मधेसी जनताको शक्तिबाट यो देशमा अधिकार र पहिचान चाहिँ स्थापित गर्न सकिन्छ। सोही अनुसार अधिकार पहिचानको लागि सङ्घर्ष गर्ने अन्य जुन यो देशमा पहिचानहरू छन्, राष्ट्रियताहरू छन्, सबैले आफ्नो ठाउँमा सङ्घर्ष गरेको। शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, थारू, दलित सबैले आफ्नो ठाउँमा सङ्घर्ष गरे, पहिचान गरे।
के अरे पहिचानको लागि र एकल राष्ट्रिय राज्यको चिन्तनबाट देशलाई मुक्त गराउन यो सङ्घर्षहरू भएको हो। तर कसैको पनि सङ्घर्ष चाहिँ निष्कर्षमा पुगेन। मधेस त झन् कतिपटक सङ्घर्ष गर्यो, ठुल्ठुलो सङ्घर्ष गर्यो नि त, तर मधेसको सङ्घर्ष पनि निष्कर्षमा पुगेन र कुनै पनि पहिचानवादीको सङ्घर्ष पनि निष्कर्षमा पुगेन। मेरो 35 वर्षको बुझाइ के रह्यो भने यो यसरी एकलको विरुद्धमा एकल सङ्घर्षबाट हुँदैन। यो गोलबन्द नभएसम्म, सबै पहिचानवादीहरू इकट्ठा नभएसम्म यो पहिचानको राजनीतिमा ताकत आउँदैन, शक्ति आउँदैन र शक्ति आएन भने यहाँ यो देशमा एकल राष्ट्रिय राज्य चलिरहन्छ, बहुल राष्ट्रिय राज्यको स्थापना गर्न अप्ठ्यारो हुन्छ। त्यसैले अहिलेको जुन तपाईँको जुन जिज्ञासा हो, 35 वर्षको राजनीतिपछि अहिले जुन राष्ट्रिय मुक्ति क्रान्ति किन, मुख्य कारण त्यो हो।
किन
अझ त्यसको भित्री कारणहरू पनि आउला म, तर मुख्य कारण भनेको हामी छुट्टा छुट्टै सङ्घर्ष गरेर केही पनि प्राप्त गर्न सकेनौँ।
यही हो,
राज्यलाई झन् डिभाइड एन्ड रुल, फुट डालेर शासन गरेको नीति लाई झन् के अरे लागू गर्न सजिलो भयो। त हामी विभक्त भएर यो देशमा यो राजनीतिलाई, यो सङ्घर्षलाई टुङ्गोमा पुर्याउन अप्ठ्यारो भएकोले हामी यो अभियान चाहिँ प्रारम्भ गरेको।
तपाईँहरू यो अभियानमा लाग्नु भएको छ। म अलिकति कहाँ जोड्न चाहेँ भने तपाईँले राजनीतिमा सद्भावनाबाट सुरु गरेँ भन्दै हुनुहुन्छ। तपाईँ त्यो पार्टीमा रहने बेलासम्म सदनमा सम्बोधन पनि हिन्दीमा गर्नुहुन्थ्यो, त्यस पछाडि तपाईँ नेपालीमा गर्नुहुन्छ। तर तपाईँको यो नेपालमा कस्तो परिचय पनि एक समयमा बनेको थियो भने तपाईँको नागरिकताको विषयमा मान्छेले प्रश्न उठाइरहेका थिए, तपाईँ नेपाली हो कि होइन भन्ने सन्दर्भमा पनि उठाइरहेका थिए, तपाईँको राष्ट्र र राष्ट्रियताको सन्दर्भमा पनि उठाइरहेका थिए। तर त्यस्तो व्यक्ति आजको दिनमा आइपुग्दा तपाईँले मधेसी मात्र होइन, धोती मात्र होइन, टोपीसम्म जोडिनुपर्छ, भोटोसम्म र जोडिनुपर्छ भनेर लागिरहनु भएको छ भने यी सवालहरूलाई चाहिँ कसरी जोड्ने? तपाईँ त्यो मधेसलाई छोडेर पहाड र हिमाललाई पनि जोड्नुपर्छ भन्ने ठाउँमा चाहिँ कसरी आइपुग्नुभयो त?
मैले के भनेको भने यो देश को शासन जुन हिसाबले हुनु पर्थ्यो त्यो हिसाबले भएन। जुन प्राकृतिक हिसाबले यो देशको निर्माण भएको हो त्यो अनुसारको शासन भएन। भन्न खोजा के भने म पटक पटक यो कुरा भन्ने गरेको छु, नेपाल निर्माण कसरी भयो, निर्माण हुनुभन्दा पहिले के अवस्था थियो र कसरी निर्माण भयो, त्यसपछिको शासन कसरी चल्यो नेपालमा, यो जो 70 वर्षदेखि कसरी शासन चलेको छ, त्यसमा अलिकति जाँदाखेरि एउटा के कुरा मान्नुपर्छ भने यहाँका शासक सम्भ्रान्तहरू केही मुट्ठीभर एकल चिन्तन सोच बोकेका शासक सम्भ्रान्तहरू, त्यो कुरा बुझ्न जरुरी हो के। त्यो बुझाउनलाई नै यो राष्ट्रिय मुक्ति क्रान्तिको आवाजै उठेको हो। त्यो के हो भने पृथ्वीनारायण शाहले एकीकरण गरे। एकीकरण कसरी गरे त? विभिन्न पहिचानहरू मिलेपछि एकीकरण भएको नि त। त्यहाँ त थियो नि विभिन्न पहिचानहरू, 22 24 50 60वटा पहिचानहरू थिए, राज्यहरू थिए, सबैलाई गोलबन्द गरेपछि, एकता गरेपछि नेपाल बनेको हो। Nepal one nation one state थ्योरीमा नेपालको निर्माण भएकै होइन, धेरै नेसनहरू मिलेर नेपाल बनेको हो। त्यसैले पृथ्वीनारायण शाहले नेपाल निर्माण भइसकेपछि भनेको थियो, म पटक पटक भन्ने गरेको छु, यसलाई याद गर है, यो नेपालको निर्माता जो हो उसले के भनेको थियो त्यो कुरालाई याद गर। त्यो चाहिँ साझा फुलबारी हो नेपाल, नेपाल बनिसकेपछि यो साझा फुलबारी भनेको थियो।
पक्का
त्यसपछिको म भन्ने गएको छु, कुनै पनि शासकले यसलाई साझा फुलबारी बनाइदिएन, एकल फुलबारी बनाउने प्रयास गर्यो। र यो म भनिरहेको होइन, यो देशको इतिहासले भनिरहेको छ। 104 वर्ष एकल चलेन त, एकल फुलबारी ए ग्रेडको राणा साहबहरूको फुलबारी बन्यो,
राणाहरूबाटै देश।
त्यो पनि राणाहरूबाट पनि नभन्नु, त्यसमा पनि एक ग्रेडका राणाहरूबाट चलेको होइन। अनि बाँकी सबै राष्ट्रियताहरू गा भएको होइन, सबै उपेक्षा विभेदमा परेको होइन। अनि त्यसपछि राजा महाराजाहरूको शासन भए, राजतन्त्र आए, त्यो झन् एउटा वंशको शासन भयो नि त।
त्यसो भए
अनि बाँकीको त केही अधिकार पहिचानको कुरा भएन, लोकतन्त्र नै थिएन।
आश्चर्यको कुरा के हो भने यो लोकतान्त्रिक अवस्थामा अहिले चाहिँ कस्तो छ भने यो 46 सालपछि जब देशमा बहुदलीय व्यवस्था आए, लोकतन्त्र आए, लोकतन्त्रदेखि गणतन्त्रसम्म आए, तर अहिलेको लोकतान्त्रिक अवस्था गणतान्त्रिक अवस्थामा पनि एकल चिन्तन सोचबाट शासन चलाइएको भनेपछि यो चिन्तन नै चिन्तनमै खोट भयो, चिन्तनमै कमी भयो, चिन्तनमै के अरे समस्या देखियो र त्यो चिन्तनबाट देशको शासन गर्दाखेरि समस्या त आउँछ नि त। त्यसैले यो नेपाल जुन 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 आधारमा, जुन अवस्थामा जसरी निर्माण भएको थियो सो अनुसारको देशको शासन र संविधान बनाइएन र चलाइएन।
तपाईँले लोसपामै बसेर यी सबै चिजहरू गर्न सक्नुहुन्थेन? सम्भव हुँदैन थियो?
सम्भव हुँदैन थियो।
कसरी?
किनभने दुईवटा कुरा थियो। एउटा कुरा त मधेस केन्द्रित राजनीति गरिसकेको, उसको म आफै त्यसको नेतृत्व गरिरहेको थिएँ नि त, म त थिएँ नि त्यहाँ त। सद्भावनादेखि लोसपसम्म आउँदाखेरि स्वयं मेरो भूमिका त नेतृत्वदायी भूमिका नै थियो नि त।
पक्कै।
तर त्यहाँ त्यसको चिन्तन सोच त्यसको पनि त एकल थियो नि, मधेसमै केन्द्रित थियो नि त। त्यो जति पनि मधेस केन्द्रित हाम्रा पार्टीहरू थिए त्यसमा त्यसको चिन्तन सोच त हाम्रो र सङ्गठन संरचना सबै एकल थियो नि त, मधेस केन्द्रित थियो नि त। अहिले म एकल, अहिले त बहुलताको कुरा भइरहेछ नि त। अहिले हिमाल पहाड तराई मधेस सबै कुरा भइरहेको छ नि, ए बाहुन क्षेत्रीको कुरा पनि भइरहेको छ, आदिवासी जनजातिको कुरा भइरहेछ, मधेसीको कुरा भइरहेछ, दलितको कुरा भइरहेछ, थारूको कुरा भइरहेछ, सबैको कुरा भइरहेको छ नि त। भनाइको मतलब त्यो चाहिँ एक त त्यो पार्टीको चिन्तन सोच र संरचना त्यो अनुसार थिएन र त्यो बनाउने प्रयास गर्दाखेरि त्यसको लागि पार्टी पनि तयार भएन। त्यहाँ पनि त म त जसपा पार्टी जुन निर्माण भएको थियो नि यही उद्देश्यले भएको थियो। राष्ट्रिय मुक्ति क्रान्ति त्यही प्लेटफर्मबाट गर्ने मेरो हाद्री के आन्तरिक इच्छा त्यही थियो र सोही अनुसारमा एकता प्रक्रियामा जोड दिएको थियो। सबैले त्यहाँ विरोध गरिरहेको थियो नि त्यति बेला पनि, किन एकता चाहियो भनिरहेको थियो के।
तपाईँ आफै पनि 35 वर्ष राजनीति गरिसक्नुभयो, पटक पटक सत्तामा गइसक्नु भएको छ, सँगै विभिन्न खाले आन्दोलनको पनि तपाईँले नेतृत्व गर्नुभएको छ। तर आजको दिनमा ती परम्परागत राजनीति गर्नको निम्ति काङ्ग्रेस एमाले छन्, त्यसै गरी वैकल्पिक राजनीति गर्न भनेर रासपा आएको छ। मधेसमा पनि मधेसवादी भावनाबाट, त्यो मधेसको एउटा विद्रोहबाट भनौँ आन्दोलनबाट जागेर आएका ती दुईटा दल छन् र तिनीहरूले पनि हुन्न भनेर नयाँ दल सीके राउतको नेतृत्वमा छ भने आज तपाईँले सञ्चालन गरिरहेको पार्टी के का लागि हो, यसले के गर्छ, खास यो आइसके पछाडि के हुन्छ, वैचारिक, साङ्गठनिक र व्यवहारिक रूपमा के हुन्छ ल बताउनुहोस् न।
सरोज, बडा राम्रो कुरा गर्नुभयो। ठ्याक्कै यो चाहिँ सान्दर्भिक प्रश्न हो, यो आज देशले जान्न चाहेको हो। तपाईँले भनेको सबै कुरा त्यो कुरा ठिक हो नि, त्यो प्रश्न त छ नि त्यहाँ। त यो परिस्थितिमा यो चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता किन पर्यो? गर्ने त राष्ट्रिय मुक्ति क्रान्ति हो, पोलिटिकल पार्टीको मार्फत गर्नुपर्छ, त्यसैले पार्टी बनाउनु पर्ने आवश्यकता आएको हो। न त पार्टी त छँदैछ नि, दुनियाँ पार्टी छँदैछ, तर यो सङ्घर्षको लागि एउटा पोलिटिकल फर्म, पोलिटिकल प्लेटफर्म पनि चाहिएकोले यो अभियान, यो सङ्घर्ष, यो विद्रोहको लागि एउटा पोलिटिकल प्लेटफर्म चाहिएकोले प्लेटफर्म पनि बनाइएको हो।
पक्का
मुख्य रूपले अहिलेसम्मको देशको राजनीति भनेको कुन सिद्धान्तको आधारमा चल्यो त? अहिलेको जुन हामी यो प्लेटफर्म जुन निर्माण भइरह्यो राष्ट्रिय मुक्ति क्रान्तिको जुन कुरा हो, त्यो जुन आधारमा यो देशको राजनीति जुन चल्यो 35 वर्ष चल्यो, त्यसबाट त्यो नै असफल भइसकेको अवस्था छ क्या। यो देशमा क्यापिटलिजम कम्युनिजमको आधारमा अहिलेसम्म राजनीति भयो। मार्क्स लेनिन माओको विचारबाट प्रभावित भएर राजनीति,
कम्युनिस्टहरू भएर चलिरहेको छ।
उदारवाद र यो विभिन्न वादहरू देखाएर राजनीति गरियो र त्यो राजनीतिले देशको समस्या समाधान गरेन। हेर्नुहोस्, धेरै अल्झिनु हुँदैन, हामी नेपाली चाहिँ धेरै अल्झिनु हुँदैन। यो चाहिँ गोल चक्करमा, यो चाहिँ घुमाई घुमाई चाहिँ त्यो चक्करमा फस्नुहुन्न। हामी मुख्य रूपले दुई तिनवटा कुरा गर्नुपर्छ के।
प्लिज।
एउटा कुरा त के भने अहिलेसम्म अपनाइएको शासन ज्ञान सत्ता या शासन प्रणाली क्यापिटलिजम कम्युनिजमको जुन विचार हो त्यो विचार सफल भयो कि भएन।
त्यो सफल किन भएन? त्यसको त कारण होला नि त। सारा दुनियाँमा असफल भइरहेको छ, नेपालमा पनि सफल भएन,
यो 70 वर्षलाई हेऱ्यो भने खास सफल हुन सकेन।
हुन सकेन। किन भइरहेको छैन? झन् नेपालमा त त्यो झन् सफलतातर्फ गएन। एउटा कुरा त के भने यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले पाइसक्यो भन्छौँ नि त हामी। यो त दुनियाँको सर्वोत्कृष्ट व्यवस्था हो नि त। वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको दुनियाँको सबभन्दा राम्रो व्यवस्था हो। तर यो व्यवस्थाले पनि जनता सन्तुष्ट भइरहेको छैन, पुरै जनता निराश, के भन्छ भने फ्रस्ट्रेसनमा छ, आक्रोशित छन्। त के पुगिरहेको छैन? केही न केही त होला नि हो। सिस्टम त सबभन्दा राम्रो ल्यायो नि त नेपाली जनता लडेर पटक 7 सालमा सङ्घर्ष भयो, 46 सालमा भयो, 62 63मा भयो, अनि 72मा संविधान आयो, अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी पायौँ। त के बाँकी रह्यो त? किन नेपाली जनता असन्तुष्टको कारण के त? यदि यो क्यापिटलिजम कम्युनिजमको के अरे ज्ञान यो विचारबाट गरिएको शासन र संविधान सभाबाट बनाइएको 2072को संविधान, यदि यही सब कुरा ठिक हो भने नेपाली जनता असन्तुष्ट किन त?
आजको यक्ष प्रश्न यही।
हो, राइट। यसको मतलब सबै गलत। यो जति भएको छ नि, जति मैले अहिले भने नि, यो सबै जनताको आकाङ्क्षा अनुसार काम भएन, जनताले खोजेको कुरा अनुसार काम भइरहेको छैन। त के के काम हुन सक्छ त्यसले संक्षेपमा भन्यो भने सुरुवात कहाँबाट गरौँ, जुन म अघि पनि भने। पहिलो कुरा त के भने देशको निर्माण जुन जगमा भएको हो, जुन सिद्धान्तमा भएको, जुन आदर्शमा भएको, जुन प्राकृतिक जुन चरित्र थियो त्यसलाई इन्कार गरियो। त्यो प्राकृतिक चरित्र यो थियो कि देश सबैको हो, यो नेपाल सबैको हो। नेपाल बनिसकेपछि आदिवासी जनजाति यो देशमा आएको होइन, नेपाल बनिसकेपछि मधेसी आएको देशमा होइन, नेपाल बनिसकेपछि बाहुन क्षेत्री वा थारू वा दलित आएको होइन। यो देश सबै बन्नुभन्दा पहिले थियो। नेपाल बनिसकेपछि हामी एउटा पहिचान पायौँ, हामी सबै नेपाली भयौँ, स्वाभिमानी भयौँ, तर सबैको पहिचान र अधिकार मेटाइयो। यो सबभन्दा त्यहाँबाट हामी सुरु गर्नुपर्छ। हामी जस्तो सुकै आवरण सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आवरण लगाउने, तर त्यो पहिचान खोज्ने, त्यो अधिकार खोज्ने, त्यो काम जुन यो एकल चिन्तन सोच बोक्नेहरूले, त्यो पनि केही छ है। जस्तै राणा शासनकालमा केही थियो, एक ग्रेडका सबै राणा थिएन नि। राजा महाराजा कालमा त एउटा नस्ल, एउटा वंशीय शासन थियो। अहिले पनि एकल गर्ने त केही ओली प्रवृत्तिमा भन्छु के, प्रवृत्ति केपी ओलीलाई गाली गरे होइन, प्रवृत्तिलाई भने के मतलब एकल चिन्तन सोच राख्ने, एकल चिन्तन सोचको आधारमा संविधान बनाउने, एकल चिन्तन सोचको आधारमा शासन गर्ने। यो देश 7वटा संविधान बनायो सरोजजी, 7-7वटा संविधान बनाएर पनि जनता असन्तुष्ट भइरहेको छ, जनताले अधिकार पहिचान पाइरहेको छैन, देश समृद्धितर्फ गइरहेको छैन, देश दुनियाँको कङ्गाल राष्ट्र भइसक्यो, सारा लाखौँ लाख हाम्रा नौजवान देश छोडेर बाहिर गए। यो के हो त? यो कस्तो शासन? हामी कस्तो शासन गइरह्यो, कस्तो नेपाल बनायौँ? आफ्नै सन्तान आफ्नै देशमा बस्न चाहने कस्तो देश बनायौँ हामी? कस्तो शासन हो यो? यसको मतलब केही न केही त्रुटि त होला नि हो। राजेन्द्र महतो जुन भनिरहेको यो जुन कुरा त्यो त्यसै त भने होइन नि। म भन्छु यो जवाब त सम्पूर्ण नेपाली जनताले खोजिरहेको छ नि त। त्यो यो जवाब त खोज्नु पर्यो नि। सब ठिकठाक भनेर त्यहाँ पार्लियामेन्टमा हाम्रो केपी ओली, हाम्रो प्रचण्डजी र देउपाजी भनिराख्नु भएको छ। सबै ठिकठाक हो भने देश यो अवस्थामा पुग्यो कसरी त? किन पुग्यो त? हो, यो तपाईँले भने जस्तै यो प्रश्न चाहिँ एक प्रश्न हो नेपाली जनताको, त्यही त हामी पत्ता लगाउनु पर्ने हो।
आजको यो अर्थतन्त्र, आजको यो सामाजिक सांस्कृतिक, आजको यो राजनीतिक, आजको यो पहिचानका जे जति समस्याको गाँठो परेर मुलुकमा बसेको छ, त्यस कारणले गर्दा जताततै अल्झिएको छ भन्ने जो तपाईँको निष्कर्ष छ नि, यसको निकास निकाल्ने कसरी हो, कहाँबाट फुकाउने हो?
यो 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 मेरो निष्कर्ष, यो नेपाली जनताको निष्कर्ष हो। मैले बोलेको कुरा नेपाली जनताकै आवाज हो। नेपाली जनता जुन पाएन, नेपाली जनताले जुन आकाङ्क्षा राख्यो, त्यो यो जुन प्राप्त नगरिसकेकोले जुन पीडा फ्रस्ट्रेसनमा हो, देश छोडेर भागिरहेको अवस्था हो, त्यो नेपाली जनताको आवाज हो, पीडा हो। र नेपाली जनताले एक्ट गरेको, रिएक्ट गरेको भनौँ नि, देश छोडेर जाने त्यो अवस्था। त यसको समाधान उपाय के त? यो कसरी समाधान हुन्छ? यो सम्पूर्ण नेपाली जनताको यो प्रश्न हो। यसको लागि हामीले के भन्यौँ भने, पहिलो कुरा त यो देश नेपाल सबै नेपालीको लागि बनाउनु पर्यो। त्यसमा चाहिँ त्यही अनुसारको शासन र संविधान बनाउनु पर्छ र चलाउनु पर्छ। त्यो भनेको के भने यो देश, म अघि भने जस्तै यो देश बहुल राष्ट्रिय राज्यको मूल्य मान्यतामा आधारित के अरे संविधान बनाउनु पर्यो। यो सबैको अधिकार र पहिचानलाई स्थापित गराउनु पर्यो। यसका मेकानिजमहरू छन्, यसका मूल्य मान्यता आफ्ना दुनियाँमा चलेको छ, हामी यहाँ पनि गर्न सक्छौँ। यसको सबैलाई अपनत्व हुने गरी त्यो चाहिँ शासन त्यो सिद्धान्त अपनाउनु पर्यो के। त यसलाई यसरी बुझौँ कि यो देश, हेर्नुहोस्, नेसनलिजम, राष्ट्रवाद जुन भावना हो त्यो मनमा, प्रत्येक नेपालीको मनमा आउनु पर्यो नि, हाम्रो देश हो। त म के भन्ने गरेको छु भने नेपाल सबै नेपालीले बनाइदिनु पर्ने, वास्तवमा नेपाल सबै नेपालीले बनाएर बन्ने न हो, दुनियाँले बनाएर त बन्दैन नि।
पक्का।
नेपाल सबै नेपालीले हाम्रो देश हो, बनाउनु पर्छ, त्यो भावना त्यो आउनुपर्छ। त्यो भावना आउनलाई यो मेरो देश हो भनेर त भावना ल्याउनु पर्यो नि त। अनि यो मेरो देश हो त्यो भावना आउनलाई त्यो राजेन्द्र महतोको मनमा, त्यो कुनै तामाङको मनमा, कुनै मगर लिम्बू र कुनै नेवारको मनमा त्यो भावना त आउनु पर्यो नि। त्यो बाहुन छेत्रीको मनमा, सबैको मनमा त्यो भावना आउनु पर्यो नि त, यो मेरो देश हो भनेपछि।
अहिले त्यो भावना अट्नको निम्ति यो संविधानमा संशोधन कसरी कहाँ कहाँ गर्ने त?
यो समय होइन, यो त्यो त चिन्तनै सोच छैन नि त। यो 72 को संविधान जुन जारी भयो, यो दुनियाँमा कुनै पनि दुनियाँमा यस्तो भएको छैन कि जुन देशको नागरिकको लागि संविधान जारी हुने हो त्यही देशको नागरिकलाई गोली ठोकी ठोकी संविधान जारी गर्ने हो। मधेसले के भने त्यति बेला मधेस त एग्रेसिभ भएर कुरा गरिरहेको थियो नि, आदिवासी जनजाति पनि आफ्नो ठाउँमा आन्दोलन त गरिरहेको थियो। त मधेस त पुरा उसमा एउटा शक्तिका रूपमा गोलबन्द भएर मधेस त अगाडि बढाएको थियो नि। यो संविधान हाम्रो लागि पनि बनाइदेऊ, यो संविधानमा हाम्रो पनि अधिकार पहिचानको कुरा राखिदेऊ। यो संविधानमा, अन्तरिम संविधानमा जुन लेखिएका जुन के अरे व्यवस्थाहरू त्यसलाई लागू गर भने नि त। नेपालको अन्तरिम संविधानमा यो देशको सबभन्दा राम्रो संविधान भनेको नेपालको अन्तरिम संविधान थियो के। त्यो नेपालको यो 72 को संविधान बन्नुभन्दा पहिले त्यो संविधानमा के भन्छ नि सबै मुभमेन्टहरूको चाहिँ त्यसमा गोलबन्द गरेको थियो, त्यसमा राख्ने प्रयास गरिएको थियो। नेपालको अन्तिम सम्झौताहरूलाई त्यो समाहित गर्ने प्रयास गरेको थियो, अधिकार पहिचानका कुराहरू राखेका थिए। मधेसको मात्रै होइन, आदिवासी जनजाति लगायत सबैको सभ्यता सबै कुरा राखेको थियो। त त्यो अन्तरिम संविधान इन्कार गरेर तपाईँको गोली ठोकी ठोकी अनि रातारात चाहिँ फास्ट ट्र्याकमा चाहिँ संविधान सभा भनेको छ, 2/3 भनेको छ, के के भनेको छ, अनि त्यो संविधान जारी गर्यो। सातौँ संविधान यो सातौँ संविधान जारी गर्यो पनि 8-9 वर्ष भइसक्यो र त्यसपछि पनि जनता निराशका निराश, निराशका निराश भइरहेको, जबकि त पोलिटिकल सेटलमेन्ट हुनुपर्थ्यो नि त्यसबाट।
तपाईँहरू त्यो संविधान आउँदा आन्दोलित हुनुहुन्थ्यो, तपाईँ आफै पनि विराटनगरमा त्यो आन्दोलनमा निकै ठुलो घाइते भएको अवस्था थियो। त्यो आन्दोलनबाट बाहिर निस्किने अवस्था, त्यसपछि चुनावमा जाने अवस्था, त्यसपछि फेरि सरकारमा आउने अवस्था चाहिँ तपाईँहरूलाई किन बन्यो त?
ठिक ठिक भन्नुभयो। त त्यो चाहिँ म त्यो संविधानको कुरा गर्दै थिएँ, फेरि त्यसमा आउँला। त्यो संविधान त्यसरी जारी भयो। त्यो नेपाली जनताले यो यसरी संविधान हुँदैन, यसरी नबनाऊ, यो 72 को संविधान बन्नुभन्दा पहिले जुन नेपालको अन्तरिम संविधान एउटा सम्झौताबाट बनेको संविधान हो, त्यसलाई लागू गरेर तर त्यसलाई रद्दीको टोकरीमा फालियो र के भन्छ यो संविधान सभाको अपार बहुमत देखाई अनि फास्ट ट्र्याकमा संविधान जारी गर्यो। अनि त्यो संविधान जारी भइसकेपछि जारी हुने बित्तिकै भन्यो यसमा हामी संशोधन गर्छौँ। त हामी विरोधका लागि त विरोध गरेको थिएन नि त, संशोधन गर्छु सुधार गर्छु भनेको थियो नि त। अनि हामी त सहयोग गऱ्यौँ नि त। सरकारमा आऊ, सरकारमा पनि केही साथीहरू गए, पछि हामी पनि गयौँ त सरकारमा। जब संशोधनको कुरा जो केपी ओली जस्तो मान्छे जो घनघोर विरोधी थियो, उसले पनि संशोधनको जब उसलाई सङ्कट पर्यो, उसलाई सङ्कट परेर त्यो कुरा स्वीकार गरेको थियो, ठिक छ संशोधनको कुरा हामी स्वीकार गर्छौँ, संशोधन गर्छौँ। आन्दोलनकारी मधेस आन्दोलनकारीहरूलाई जुन मुद्दा लगाइएको झुट्टा मुद्दाहरू फिर्ता लिन्छौँ, अनि संविधान संशोधनको के अरे कार्यदल त्यो
संशोधनका लागि कार्यदल गठन गर्ने,
संशोधनको कार्यदल बनाउने र के भन्छन् यो नागरिकता सम्बन्धी एउटा जुन सवाल थियो संविधानमै लेखिएको जुन नागरिकहरूको जुन सन्तानको जुन सवाल समस्या थियो त्यो सबै समाधान गर्छु भनेपछि केपी ओलीलाई हामीले सहयोग गरेका थियौँ नि, सरकारमा आउनुहोस् भनेको थियो नि त, गएर पनि सहयोग गर्यो नि त। तर त्यो पनि भएन। भनाइको मतलब यो 8-9 वर्षको अवधिमा पनि संशोधन गर्छ कि सुधार गर्छ कि भनेर संविधान निर्माण भइसकेपछि आशावादी भएर विभिन्न कालखण्डमा सहयोग गरिएको नि त। तर यी त सुध्रेन नि त, यी काङ्ग्रेस, एमाले, माओवादी यी तिनटी सुध्रेन के, त्यो संविधानलाई अपडेट गरेन, संविधानलाई जनताको आकांक्षा अनुसार संशोधन गरेर बनाएन। अमेरिकामा भन्ने गरेको छु, अमेरिकामा 200-250 वर्ष भइसक्यो एउटा संविधान चाहिँ बन्यो, त्यही संविधान बनाएर दुनियाँको सम्पन्न राष्ट्र भयो, पटक पटक संशोधन गर्यो। हाम्रो छिमेकी भारतमा 70 वर्षमा एउटै संविधान बनायो, 115 पटक संशोधन गर्यो, जनताको आकांक्षा पुरा गर्दै गयो। अहिले दुनियाँको शक्तिशाली राष्ट्र बन्ने भनेर त्यहाँको सरकारले भनिरहेछ, के अरे भन्छ यो आर्थिक उसमा तेस्रो उसमा पुर्याउने अरे। हाम्रो 7-7वटा संविधान बनाइसक्यो र देश चाहिँ दुनियाँको कङ्गाल राष्ट्र भइसक्यो। मतलब कस्तो शासन भइरहेछ त यो त छ नि। त्यसैले हामी त आफ्नो तर्फबाट 35 वर्ष त्यसमै यो काङ्ग्रेस एमाले माओवादीले भनेको पनि थियो, यो त ठुलो पार्टी हाम्रो पार्टी हो, हामीले पो गर्ने हो, यो सानो पार्टी, यो क्षेत्रीय पार्टी हो, यो साम्प्रदायिक पार्टी हो, के के भन्थ्यो के के भन्थ्यो, हामीले भन्थ्यो नि त। यसले गर्नै सक्दैन, यो पार्टीलाई भोट दिएर हुन्छ। त्यही पार्टीहरू यी ठुला पार्टीले चाहिँ जनतालाई आश्वासन दिएर विश्वास दिलाएर भोट लिएको होइन। 35 वर्ष सरोजी यिनीहरू पटक पटक गरेर भोट लिएको, जनताको विश्वास दिलाएर मत लिएको हो। तर 35 वर्षसम्म धोखाधडी गर्दै गयो र जनताको आकांक्षा अनुसार केही पनि काम गरेन। नगरेपछि चाहिँ आज परिणामको हो भने देश दुनियाँको विपन्न राष्ट्रको दर्जामा के अरे देश पुगेको छ र देशका नौजवानहरू देश छोडेर बाहिर भाग्न बाध्य भएको छ। त यस्तो हो, यो 35 वर्षको
दक्षिण एसियाको सबैभन्दा गरिब र एसियाको सातौं गरिब
गरिब राष्ट्र बनाए। त यो मेरो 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 जिज्ञासा खालि यति हो कि देशको शासन र संविधान के को लागि हुन्छ? देशको समृद्धिको लागि र जनताको खुसहालको लागि, अधिकार पहिचान उसले मिलोस् र देश चाहिँ समृद्धितर्फ जाओस्, त्यसको लागि होइन। त यो त यहाँको शासक र यहाँको के अरे संविधानले न देशलाई समृद्धितर्फ लग्यो, न जनतालाई अधिकार र पहिचान सम्पन्न बनायो र गर्यो के अरू सभ्यता संस्कृतिमा आक्रमण गर्ने। फेरि राज्यले, देशको प्रधानमन्त्रीले चाहिँ के के सभ्यता भित्राउने प्रयास गर्छ, जबकि दुनियाँको सब यो सम्पन्न सभ्यता हाम्रो सभ्यता हो। यो सभ्यताको ज्ञान सत्ताले दुनियाँ चलाउन सक्ने क्षमता राखेको। यही सभ्यताको आधारमा हाम्रो छिमेकी चाहिँ के अरे भारतले चाहिँ विश्वगुरु बन्ने भनेर भनिरहेको। यही सभ्यता, यही हिमालय सभ्यता भनौँ नि, यो हाम्रो जुन यो सभ्यता हो, यो दुनियाँको सबभन्दा सम्पन्न र सबभन्दा पुरानो सभ्यता हो। यो क्यापिटलिजम, कम्युनिजम को विचार ज्ञान जुन पश्चिमा विचारधाराबाट जुन यहाँ शासन चलाइयो त भन्ने यो त विचारै इम्पोर्टेड हो के, आयातित म भन्छु, इम्पोर्टेड विचार, आयातित विचारबाट।
त्यसैले तपाईँहरूले आफ्नो पार्टीको विचार करिब पूर्वीय दर्शनमा बढी आधारित नेपालवाद भन्नुभएको छ, तपाईँहरूले स्वदेशवाद भन्नुभएको छ तपाईँहरूले।
बिल्कुल स्वदेशवाद भनेको छौँ हामी
त्यसो गर्दा अहिले यो कम्युनिस्ट र उदारवाद जुन खाले विचारधाराबाट मुलुक शासित भइरहेको छ, शासन सत्ता चलाइरहेको छ, अब यी राजनीतिक दल र विचारहरूलाई स्थापित गरेर मूलधारको पार्टी तपाईँहरू बन्न सक्नुहुन्छ?
हो, त्यही नै बनाउने हो, त्यही बनाउने उद्देश्य। हेर्नुहोस्, यो परीक्षणबाट आएको हो। यो परीक्षण, यो 35 वर्षको परीक्षण, 270 वर्षको परीक्षणदेखि लिएर 235 वर्षको बहुदलीय लोकतान्त्रिक परीक्षण समेतबाट यो क्यापिटलिजम, कम्युनिजम दुनियाँमा असफल भएको, नेपालमा पनि असफल भएको, यो हाम्रो आफ्नो मूल्य मान्यताबाट यो देशको शासनै चलेको छैन। हेर्नुहोस्, के भन्छ नि, यो सत्व गुम छ के, परदेश, परविचार, परशासन, यो सबै यो देशमा हाबी हो के, आफ्नोपन केही पनि छैन, आफ्नो केही पनि छैन देशको। यो क्यापिटलिजम, कम्युनिजम विदेशी विचारधाराबाट गरिएको शासनको 24 घन्टा त्यही अनुसार हस्तक्षेप भइहाल्छ। त्यो नेपाली जनताको सत्व त मरिसकेको छ, गुमिसकेको छ क्या। त्यसलाई जगाउनलाई फेरि आफ्नो त्यो सभ्यता संस्कृतिलाई जोगाउनु पर्यो, त्यहाँबाट स्वदेशवाद निकाल्नु पर्यो। त्यो सत्ता, त्यो ज्ञान सत्तामा त्यो धेरै ताकत छ के, त्यहाँबाट नेपालीले स्वदेशवाद जन्माउन सक्छ। त्यो आधारमा हेर्नुहोस् त, हाम्रा पूर्वजहरूले गरेको त्यो एकचोटि चिन्तन गरौँ नि।
यहाँ त तपाईँ सुट लाउनु भएको छ नि, म भन्ने गाह्रो छु के यो विकासको नाउँमा, आधुनिकताको नाउँमा हामी त सबै आफ्ना सत्व त गुमायौँ नि त। अहिले जनताले न्याय पाएको छ, न्यायालय छ, पुलिस छ, अड्डा छ, अदालत सबै छ, तर न्याय जनताले पाएको छ? मलाई भन्नुहोस् त, जनताले त्यो अड्डा अदालतबाट न्याय पाएको छ? तर आज सम्झिनुहोस् त, हाम्रो पूर्वजहरूले कसरी न्याय गर्थे त। समाजमा गम्भीरभन्दा गम्भीर अपराधमा चाहिँ न्याय गरिदिन्थे क्या, र त्यो लागू हुन्थ्यो। तर आज जनताले न्याय पाइरहेको छैन, जुन अड्डा अदालत जनतालाई न्याय दिइरहेको छैन। भनाइको मतलब केही मूल्य मान्यता हाम्रो सभ्यता र संस्कृतिले सिकाउँदो रहेछ के।
यो पूर्वीय दर्शन बढी एउटा इमानमा चल्नुपर्ने, इमानको आदर्शमा बाँच्नुपर्ने खालको संस्कार हो।
हजुर,
तपाईहरुले आफ्नो राजनीतिक ढाँचा पनि त्यही अनुरूपको गर्ने भनेर भनिरहनु भएको छ भने आज नेपाली राजनीति तपाईलाई थाहा छ कस्तो अवस्थामा पुगेको छ भने जताततै लोक रिझ्याइका आशाहरू देखाइन्छ, निराश बनाइन्छ र विद्रोहको बाटो आम नागरिकहरूले समाउन खोजिरहेको सन्दर्भमा तपाईहरुले यो विचार कसरी बुझाउन सक्नुहुन्छ, कसरी प्रतिस्पर्धा गर्न सक्नुहुन्छ त?
अब कस्तो छ भने यहाँले अघि भन्नुभयो यो फलाना पुरानो पार्टी भयो, यो फलाना नयाँ पार्टी आयो। अरे पार्टीको नाउँ न नयाँ हो, पार्टी आएको आज नयाँ हो, तर विचार त उही हो नि।
प्रवृत्ति हो यो
यहाँ त अनुहार परिवर्तनको कुरा गर्छ, यहाँ मिडियाले पनि सोध्छ के अनुहार परिवर्तन। अरे अनुहार परिवर्तन होइन, विचार परिवर्तन चाहियो। अनुहार त उही हो, अनि उही अनुहारले उही विचार लिएर त के मतलब हो? तपाईँ शेरबहादुर थापा र गगन थापा त युवा हो नि त गगन थापा, तर अनुहार परिवर्तन गरेर त विचार त उही गगन थापाले पनि उही शेरबहादुरको विचार बोकेर जाने न हो। त के हो त अनुहार परिवर्तन गरेर के मतलब हो त? यो देशमा अनुहार परिवर्तनको कुरा गर्छ मान्छे के, विचार परिवर्तनको कुरा गर्नु पर्यो। यो विचार जुन विचारले देशमा शासन गरियो, जुन हिसाबले गरियो त्यो गलत हो।
हो।
त्यो अनुहारले होइन, विचारले हो के।
अब तपाईँ विचार मार्फत राष्ट्र रूपान्तरण गर्छु भन्ने यात्रामा तपाईँ हिँड्न खोजिरहनु भएको छ र हिजो तपाईँले गरेको प्र्याक्टिसभन्दा अलिक फरक ढङ्गले पनि तपाईँ गर्न आइरहनु भएको छ। ती पार्टीका केन्द्रीय सदस्यमा हिमाल पहाडका मान्छेहरू पनि समावेश छन्। अहिलेसम्म तपाईँलाई मान्छेहरूले बुझेको अलि पहिचानको निम्ति, मधेसको पहिचानको निम्ति उग्र रूपमा बोल्ने पात्रको रूपमा चित्रण गरिएको थियो तपाईँलाई। तर आजको दिनमा तपाईँले सिङ्गो हिमाल पहाड र तराईलाई जोड्नुपर्छ भनेर लागिरहनु भएको छ। नेताहरू पनि विभिन्न समुदायका त्यसै गरी जोडिरहनु भएको छ भने त्यो हिजोको त्यो तपाईँप्रति आम मान्छे बनेको धारणालाई आजको दिनमा चिर्दै कसरी लैजानुहुन्छ?
बिल्कुल ठिक भन्नुभयो, एकदम बिल्कुल चिरिन्छ। हेर्नुहोस्, विचारले चिर्ने हो कि अनुहारले चिर्ने होइन, विचारले त्यसलाई चिर्ने हो। म यसलाई यसरी भनौँ, म आफ्नै बारेमा त म इक्जाम्पलको रूपमा भन्छु।
प्लिज।
बडा एग्रेसिभ रूपले मधेसको लागि गर्ने भने पुरै खाँटी के भन्छन्, पुरा एग्रेसिभ भएर मधेसवादीको रूपमा जुन पहिचान परिचय जुन तपाईँको मिडिया मार्फत मलाई जुन दिलाइयो, म पहिचानको लागि ठरो रूपमा खरो रूपमा एग्रेसिभ भएर कुरा गरेको न हो, पहिचानको लागि हो। मधेसले पहिचान पाउनुपर्छ, अधिकार पाउनुपर्छ, त्यसको लागि वकालत गरेको, सङ्घर्ष गरेको न हो। त अहिले पनि म त्यही काम गरिरहेको छु। पहिले मधेस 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 भन्थे, जय मधेस मात्रै भन्थे। अहिले जय मधेस पनि भन्छु, जय हिमाल र जय पहाड पनि भन्छु।
अहिले सिङ्गो जय देशै भन्नुहुन्छ।
भनाइको मतलब यो बहुलता जुन हो देशको, त्यो प्राप्तिको लागि हामी गोलबन्द हुनुपर्छ। त्यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ, जसमा मधेस आन्दोलन पनि, आदिवासी जनजाति आन्दोलन पनि, सभ्यता र संस्कृतिको आन्दोलन पनि, सुशासन र समृद्धिको आन्दोलन पनि, सबै आन्दोलन एकीकृत भएपछि त्यसको नाउँ चाहिँ हामी के भन्छ नि यो राष्ट्रिय मुक्ति क्रान्ति नाम राखेका हौँ, जसमा सबै आन्दोलन गएको छ। त म काम अहिले पनि सोही गरिरहेको छु, सोही भाषा प्रयोग गरिरहेको छु, सोही कुरा गरिरहेको छु, सोही तेवरमा कुरा गरिरहेको छु। खालि फरक यति हो कि पहिले खालि मधेस भन्थे, अब सबैलाई मिलाएर जानुपर्छ भनेको छु, किनभने एक्लै एक्लै सकिन्न। त्यो मेरो 35 वर्षको अनुभव हो, त्यो लिम्बुवानको पनि अनुभव हो, त्यो नेवाको पनि अनुभव हो, त्यो तामसालिङ र मगरातको पनि अनुभव हो, सबैको अनुभव हो। एक्लै एक्लै गर्न सकिन्न, सबैको समस्या एउटै हो भने गोलबन्द हो। त्यो गोलबन्द भएपछि जब बहुल राष्ट्रिय राज्य बन्छ अनि मधेसले पनि आफ्नो मधेस पहिचान पाउँछ, त्यो लिम्बुवान, मगरात, नेवा, थरुवट सबैले पाउँछ नि त। त्यसैले यो चाहिँ अनुभवबाट प्राप्त भएको विचार। त म त्यो काम अहिले पनि गरिरहेको छु, तर गोलबन्द भएर गर्न खोजेँ, नम्बर 1। नम्बर 2, तपाईँको जुन पहिचान, जुन म आफ्नो यो काम गर्ने जुन तौर तरिका हो, त काम गर्ने तौर तरिका त अब पहिले मधेसमै सङ्गठित थिएँ, त मधेसमै सङ्गठन थियो, त तौर तरिका त्यो थियो। अहिले तौर तरिका भनेको तपाईँले भने जस्तै यो जुन राष्ट्रिय मुक्ति पार्टी जुन बनेको हो, त्यो सबै पहिचानवादी गोलबन्द भएर त्यसमा समाहित भएको हो। यो त राजेन्द्र महतो त निमित्त एउटा संयोजनकारी भूमिका अहिले निर्वाह गरिदिएको हो। त्यो यो राष्ट्रिय मुक्ति क्रान्ति को नेतृत्व विचारले गर्छ। यो देशमा अहिलेसम्म भएको प्राय आन्दोलनहरू अनुहार को आधारमा आन्दोलन भएको, व्यक्तिको आधारमा, अनुहारको आधारमा आन्दोलनहरू या पार्टीहरू सञ्चालन भएको छ। यो आन्दोलन भनेको विचारको आधारमा सञ्चालन हुने हो। यो राजेन्द्र महतोको आन्दोलन, राजेन्द्र महतोको नेतृत्वको आन्दोलन त्यो भन्नु हुँदैन। यो विचारको आन्दोलन हो। यो राष्ट्रिय मुक्ति क्रान्ति भनेको विचारको आन्दोलन हो। यो देशमा बहुल राष्ट्रिय राज्य स्थापना हेतु आन्दोलन हो। यो देशमा सभ्यता र संस्कृतिको हाम्रो के अरे रक्षाको लागि, संरक्षणको लागि र त्यो सभ्यता संस्कृतिबाट स्वदेशवादको आधारमा देशको शासन स्थापित गराउन गरिएको आन्दोलन हो। र यो देश जुन दुनियाँको सबभन्दा विपन्न राष्ट्र भइसक्यो, जो राष्ट्रको चाहिँ हक नेपाली जनता के भन्छ भने दुनियाँको कङ्गाल राष्ट्र भएको नागरिक भएर जन्मिनुपर्छ, त्यो भएर जन्मा होइन नि त। प्रकृतिले दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र बनाउने गरी त वरदान दिएको छ नि त्यो देशलाई। त त्यो सौभाग्य पाउनु पर्थ्यो नेपालीले। यहाँको जति प्रकृतिले के अरे वरदान दिएको त्यसको दोहन भएको भए, त्यसको प्रयोग भएको भए, सदुपयोग भएको भए, म भन्छु दुनियाँको सबभन्दा अमिर राष्ट्र, सबभन्दा सम्पन्न राष्ट्र के भन्छ नेपाल, नेपाली जनता हुन्थ्यो नि त। तर त्यो प्रयोग भएन। त यो राष्ट्रिय मुक्ति क्रान्तिको तेस्रो एजेन्डा भनेको यो देशको समृद्धि, यो देशको आर्थिक समृद्धि कसरी लाने हो। अब त्यसमा पनि प्रवेश गरौँला, कसरी लाने त्यसमा प्रवेश गरौँला। तर हाम्रो एजेन्डा के भने यो देशलाई कसरी सम्पन्न गर्ने हो, यो 40 बिलियन इकोनोमीलाई 500 बिलियनमा कसरी पुर्याउने हो, 40 बिलियनको अवस्थालाई, अर्थतन्त्रलाई 500 बिलियनमा कसरी पुर्याउने हो। त्यो लक्ष्यका साथ हामी चाहिँ यो आगामी 15 वर्षमा देशलाई सम्पन्न बनाउनु पर्छ। यो जुन 270 वर्ष या भनौँ अहिलेको 35 वर्ष को शासनले जुन गर्न सकेन, यो बहुल राष्ट्रिय राज्यले त्यो गर्छ।
हुन्छ हुन्छ, म तपाईँहरूले 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षमा मुलुकलाई कसरी रूपान्तरण गर्नुहुन्छ म त्यता आउँछु। तर नेपालको राजनीति आजको दिनमा यो अवस्थामा आइपुग्नमा विदेशी राजनीतिक दबाव र प्रभाव हो भनेर भन्ने गर्छन्, चाहे त्यो सत्ता राजनीति होस्, चाहे त्यो पार्टी राजनीति होस्। तपाईँको राजनीतिक जीवनमा त्यो विदेशी हस्तक्षेपले कति काम गरेको छ र यो पार्टी बनाउँदा कतिको काम गरेको छ?
कस्तो छ भने तपाईँको एकदम ठिक जिज्ञासा हो। म अघि नै भने जुन देशको राजनीतिक व्यवस्था नै विदेशी चिन्तन सोचबाट आएको छ, त्यही ज्ञान सत्ताबाट यो देशको शासन चलिरहेको छ, अनि हस्तक्षेप हुँदैन। तपाईँको आफ्नो सत्य त मरिसक्यो, यो त परशासन, परनिर्भरता, त्यसमा त के भन्छ भने गइगयो नि त नेपाल। यो म अघि भने क्यापिटलिजम, कम्युनिजम, यो मार्क्स,
तर हेर्नुहोस् त, तपाईँले स्वदेशवादको कुरा गरिरहनु भएको छ, तर मान्छेले त तपाईँहरूलाई के भनिदिरहेका छन् भने सीमामा बसेर नेपालतर्फ नाकाबन्दी गरिदिने अरूको इसारामा भनेर पो गाली गरिदिराखेका छन् त। फेरि तपाईँलाई
म त्यसमा आउँछु, म आउँछु त्यसमा,
तपाईँ स्वदेशवादको कुरा गरिरहनु भएको छ।
म त्यसमा आउँछु। पहिले त यो त ढाकछोप गर्ने कुराहरू हो। यो त यो जुन तपाईँको जुन प्रश्न आयो नि त्यो स्वाभाविक हो। यो यहाँका शासक सम्रान्तहरू जो यो देश चलाएको छ, जो देश अहिलेसम्म चलाएको छ, तिनीहरूकोबाट आउने राजेन्द्र महतोमाथिको प्रश्न हो यो। यो ढाकछोप गर्नलाई, आफ्नो दिवालियापन, आफ्नो कमी कमजोरीलाई ढाकछोप गर्नलाई डाइभर्ट कहाँ गर्ने, उता गर्ने, खोक्ला राष्ट्रवादमा। त्यसमा म आउला एकछिन। म पहिले तपाईँले यो विदेशी हस्तक्षेपको कुराहरू गर्नुभयो नि त।
पक्कै
जब विचार नै विदेशी तपाईँ ल्याउनु भने त्यो त हस्तक्षेप त्यहाँबाट सुरु भइहाल्यो नि त। त यो विचारबाट देश जब शासन, देशको शासन जब चलिरहेको छ, त्यो औपनिवेशिक र आयातित भन्छौँ हामी। विचार पनि औपनिवेशिक हो र ज्ञान सत्ता इम्पोर्टेड, औपनिवेशिक र इम्पोर्टेड।
औपनिवेशिक नै हो।
यो धरतीबाट, यो सभ्यतामा उत्पन्न भएको ज्ञान होइन नि। मार्क्स लेनिन माओ को आधारमा शासन चलाउने, जसको 2/3 जन्म जहिले पनि हुन्छ र उसको राष्ट्रवाद भनेको त्यो म भन्ने गएर छु, कसको राष्ट्र, उसको राष्ट्रवाद कस्तो हो नेपालमा, उनीहरूले नेपाललाई यहाँसम्म पुर्याउने त्यसको ठुलो योगदान रहेछ क्या। नेपालको राष्ट्रवाद भनेको नेपाली जनतालाई माया गर्ने होइन, अरू मुलुकलाई गाली गरेपछि राष्ट्रवाद हुँदो रहेछ के। र त्यो चाहिँ कसैलाई साम्राज्यवाद भन्यो, कसैलाई विस्तारवाद भन्यो, अनि त्यही हाम्रो राष्ट्रवाद भन्यो, अनि त्यसले राष्ट्रलाई डुबाउने काम। र सोही क्रममा तपाईँ मलाई के भन्नु भने त्यो सीमामा गएर के भन्छ भने ढुङ के अरे त्यो अरूको कस्तो छ भने यो त जस्तो भाष्य निर्माण गर्छ त्यही भाष्य नै हुने हो।
अरूको इसारामा देशलाई ढुङ्गा हान्ने,
हेर्नुहोस्, अब यो एउटा अर्को कटु सत्य म भन्छु। 72 सालको जुन संविधान बनिरहेको थियो र मधेसमाथि जुन दमन भइरहेको थियो, दुश्मन देशको नागरिक सरह उसलाई व्यवहार गरिएको थियो। यहाँका सुरक्षा निकाय, यहाँका राज्यले ताकी ताकी त्यो मधेसी जनताको टाउको र छातीमा ताकी ताकी गोली हानिरहेको थियो। कुनै मानव अधिकार थिएन, कुनै उहाँ मानवीयता, कुनै नागरिकप्रति गरिएको के अरे व्यवहार त्यहाँ देखिएको थिएन। र त्यो अवस्थामा चाहिँ यहाँका राष्ट्रिय मिडिया बनाउँदाखेरि त्यति बेलाको पल्टाएर हेर्नुहोस् के लेखिरहेको थियो। यहाँका यो तपाईँले उठाएको प्रश्न त नि मिडियाबाट आएको प्रश्न हो के? यो मिडियामा लेखेको यो धारणा, यो भाष्य बनाइएको थियो त त्यो त्यही त यहाँको मिडिया भन्छु नि, यहाँको अधिकांश मिडिया, यहाँको प्राय मिडिया जो एकल नस्लीय चिन्तन सोचबाट प्रभावित मिडिया, जो खोक्ला राष्ट्रवादबाट प्रभावित मिडिया, जसले त्यो जनताले त्यो सडकमा आन्दोलन गर्दाखेरि त्यो आन्दोलनलाई के अरे विदेशीको आन्दोलन देख्यो।
त्यो कसले बनाइदियो त?
र जब किलिङ, जब हत्या हिंसा बढी भयो त सीमामा गएर नाका जामको अवस्था पुगेको थियो नि त। र त्यो नाका वीरगञ्ज नाकामा म थिएँ के, त वीरगञ्ज नाकामा त्यो मेरै जिम्मा थियो वीरगञ्ज नाका। अनि वीरगञ्ज नाकामा लाखौँ लाख मधेसीहरू आएर बस्थे के। अनि त्यो नाका जामलाई अरूको नाका जाम भन्ने, अरूको नाकाबन्दी, अरूको नाकाबन्दी भने यहाँका नस्लवादीहरूले भने। नाकाबन्दी भनेको सबै नाका खुला थियो कि मेचीदेखि महाकालीसम्म त्यो नेपाल भारतको सबै नाका खुला थियो, सबै नाकाबाट सामानहरू आइरहेको थियो, ओहोरदोहोर सबै भइरहेको थियो। वीरगञ्ज नाका ठप थियो, त्यहाँ मूल नाका थियो र त्यहाँ लाखौँ जनता बसिरहेको थियो। त्यहाँको लिडरसिप मेरो थियो, कार्यविभाजनको हिसाबले मेरो जिम्मा दिएको थियो कि त्यो मोर्चाले। अनि त्यो म आफ्नो जिम्मामा भएको नाकालाई एकदम पुरा इमान्दारीसँग मैले त्यहाँ बसेर गरेको थिएँ, नाका जामै गरेको थिएँ। अरू नाका सब खुला थियो, त नाका बन्द त छँदै थिएन। तर यहाँ त हाम्रो आन्दोलनलाई बदनाम गर्नलाई यहाँका नस्लवादीहरूले भन्यो त्यो नाकाबन्दी भनेको त्यो भारतले नाकाबन्दी गरिदिएको छ भनेर भन्यो।
त्यो भारतले गरिदिएको नाकाबन्दी थिएन।
कस्तो तपाईँ पनि, अरे भारतले गर्यो नाकाबन्दी, मेचीदेखि महाकालीसम्म सबै नाका बन्द हुन्थ्यो नि त। नाका मतलब त वीरगञ्ज नाका हो र, नाका भनिदिएको सबै नाका न हो त। नेपाल भारतको सबै नाका त खुलै थियो नि त। वीरगञ्ज नाकामा मधेसीहरू गएर बसेको थियो लाखौँ लाख, नि के कसरी फुल्नु त? त्यसलाई हटाउनु पर्थ्यो नि त। त्यो मधेसी जुन लाखौँ मधेसी जो मसँग बसिरहेको थियो, नाकामा बसिरहेको थियो, त्यसलाई त हटाउनु पर्थ्यो नि त। कसरी हट्थ्यो त? उसले उठाएका मागलाई सम्बोधन गर्नु पर्थ्यो, कुरा गर्नु पर्थ्यो नि त। संविधानमा हाम्रो कुरा राख भनेर भनिरहेको थियो नि त। अनि संविधान बनाउने बेलामा त्यो मधेसी मोर्चासँग कुरा गरेर अनि त्यो नाकाबाट त्यो मधेसीले हटाएर त्यो चालु गराउनु पर्थ्यो नि त। अनि त्यो नगरेर अनि यहाँ भाष्य निर्माण गरे नि त। यो चाहिँ राजेन्द्र महतो या मधेसी गरेको आन्दोलन चाहिँ फलानुको आन्दोलन भयो, ठिकानाको भयो। त यो चाहिँ नस्लवादीहरूले गरेका भाष्य हो। त्यही भाष्यको तहत
यसमा म एउटा सानो जिज्ञासा राख्न खोजेँ। सानो जिज्ञासा के राख्न खोजेँ भने तपाईँहरूले विरोधको स्वरूप पनि त्यही नाकामा गएर आवत जावतलाई प्रभावित पार्ने गरी गर्नु पर्थ्यो, अरू ठाउँमा बसेर अरू ढङ्गले तपाईँहरूले विरोधका कामहरू गर्न सक्नुहुन्थेन।
अब कस्तो छ भने यही त हो, तपाईँको मिडिया पनि बडा गजब छ के। जति बेला मधेसको धरतीमा आन्दोलन भइरहेको थियो र अन्धाधुन जब गोलीबारी भइरहेको थियो, यहाँका मिडियाले, यहाँका के अरे मानवाधिकारवादीले बोलेन के किन त्यो गोली चलाएको, त्यो गोली आन्दोलनलाई के अरे त्यसरी किन दमन गरेको? त त्यो राज्यले पनि गर्छ, तर त खुट्टामुनि चाहिँ गर्छ रे, रबरको गोली चलाउँछ रे, बुलेट चलाउँदैन नि, छाती र निधारमा त मार्दैन नि। त त्यो भएपछि त बाध्य भएर नि त उसमा त सीमामा त बाध्य भएर गएको थियो नि त, ज्यान बचाउनलाई गयो के, त ज्यान बचाउनलाई गए त त्यहाँ जाम भयो, जाम भयो त त्यसलाई त हटाउनु पर्ने राज्यको दायित्व होइन, केपी ओलीको दायित्व थिएन नि, उसको दायित्व थियो नि त। यहाँ चाहिँ त्यो उल्टा भाषण गर्ने हो र। त्यसैले यो चाहिँ यो भाष्य त्यति बेला भाष्य निर्माण गरिएको हो, त्यो प्रवृत्तिले भाष्य निर्माण गरिएको हो, त्यो मधेसलाई बदनाम। हेर्नुहोस्, अब यो यसमा नअल्झाए हुन्छ, यसमा तपाईँले यति टाइम लिइदिनु, बेकारमा टाइम लिइदिनु भयो, अब त्यो फेज गयो। अब यो मधेसलाई देखाउने, भारतलाई देखाउने, अमेरिकालाई देखाउने, अनि खोक्ला राष्ट्र निर्माण गर्ने, अनि देशमा एकल शासन चलाइराख्ने, अब त्यो हुँदैन कि। अब यो यसमा समय खर्च नगर्नुहोस्, अब यसमा समय खर्च नगर्ने, यसमा नेपाली जनताको जुन पीडा हो त्यो पीडाको समाधानको लागि जुन कुरा हामीले भनिरहेका हौँ त्यसमा आउनुपर्छ के, त्यसको भित्री तथ्यमा जानुपर्छ, यो कुरा सही हो गलत हो, कसरी समाधान हुन्छ त्यसमा आउनु पर्यो।
हुन्छ, अर्को प्रश्नमा हामी जाउँ।
अब त्यो चाहिँ
हो, अब म त्यसैमा आएँ। अब राष्ट्रिय मुक्ति क्रान्तिले यो देशलाई कति वर्षमा कस्तो बनाउँछ, तपाईँहरूका योजना के छन्? म कार्यक्रमको अन्त्यतर्फ पनि छु, छोटकरीमा बताउनुहोस्।
अब विदेशी हस्तक्षेपको कुरा तपाईँ गर्नुभयो र यो तपाईँको अहिलेको प्रश्न पनि त्यससँग जोड्न आउँछ। म अघि के भने विदेशी हस्तक्षेप हुने गरी त शासनै ल्याइयो यहाँ, त नेपाली जनताले केही पाएन, यहाँ चाहिँ सबै थोक समाप्त भयो। अब यो देशलाई कसरी यो नेपाली जनताको जुन आकाङ्क्षा हो, फ्रस्ट्रेसन हो, जुन माग हो, त्यसलाई कसरी पुरा गर्ने त? राष्ट्रिय मुक्ति क्रान्तिले के सोचेको छ, राष्ट्रिय मुक्ति पार्टीले के सोचेको छ, यो जुन जिज्ञासा हो, यो सम्बन्धमा हामी अघि कुरा गर्दै थियौँ। मैले के भन्दै थिएँ भने मुख्य रूपले तीनवटा काम हामी गर्छौँ जुन यो देशमा हुन सकेन, त्यो तीनवटा काम हामी गर्छौँ। एउटा काम अघि भनेको यो देश सबै नेपाल सबै नेपालीको लागि बनाउने, यसको लागि यो देशलाई एकल राष्ट्रिय राज्यबाट बहुल राष्ट्रिय राज्यमा परिणत गर्ने, सोही अनुसारको शासन र संविधान बन्नुपर्छ र चल्नुपर्छ, त्यसको लागि दबाब बनाउने। अब दबाब बनाउने पनि विभिन्न तरिका हुन्छ। तपाईँ नाकाबन्दीको कुरा गर्नुभयो, 46 सालमा यो देशमा प्रजातन्त्र ल्याउनलाई त्यो आन्दोलनकारी त्यति बेला काङ्ग्रेस र वाम मोर्चाका आन्दोलनकारीले भारतलाई आग्रह गर्यो, नाकाबन्दी गरिदियो, अनि नाकाबन्दी भएको थियो 46 सालमा। 9 महिनासम्म नाकाबन्दी यो गिरिजाप्रसाद कोइराला वाम मोर्चाले नाकाबन्दी मागे आह्वान गरेर, अनि त्यो राष्ट्रवादी काम थियो।
आह्वान गरेर हो
अनि मधेसी गएर सीमा बस्यो, त्यो राष्ट्रघाती काम भयो। यो नस्लीय चिन्तन हो के, यो चिन्तनबाट मुक्ति पाउनुपर्छ भन्ने मैले। 62-63को आन्दोलनमा गिरिजा बाबुले, हाम्रो आन्दोलन थियो नि त्यति बेला निरङ्कुशताको विरुद्धमा, निरङ्कुश राजतन्त्रको विरुद्धमा, त्यति बेला पनि आह्वान गरेको थियो, नाकाबन्दी गरिदेऊ
भारतलाई फेरि नाकाबन्दीको निम्ति
गरिदेऊ भनेर भनेको थियो के। भनाइको मतलब त्यो राष्ट्रवादी काम थियो, भनाइको मतलब यो चिन्तन सोचमा दिवालियापन हो के। यो छोड्नुहोस्, यो चाहिँ यो यस प्रकारका दिमागमा नल्याउनुहोस्, यो अब ल्याएर पनि केही पार लाग्नेवाला छैन, देश डुबिसक्यो। अब यी कुराहरू डिभाइड एन्ड रुल या नस्लीय चिन्तन सोच या मधेसी पहाडी गरौँला या विभिन्न प्रकारका कुराहरू गरौँला या साम्राज्यवाद विस्तारवादका कुरा गरे, यो केही पनि चल्नेवाला छैन, देश डुबिसक्यो के।
यो सबै खोक्ला राष्ट्रवादले देश डुबिसक्यो, यो केही पनि हुनेवाला छैन। यो चाहिँ यो एकलबाट निस्किनुपर्छ र देशलाई बनाउने काम गर्नुपर्छ। बहुल राष्ट्र राज्य नेपालले बनाउनुपर्छ, नम्बर 1। नम्बर 2 भनेको के भने सभ्यता संस्कृति रक्षा हुनुपर्छ। होली वाइन सभ्यता भनेको त्यो कसरी स्वीकार्य हुन्छ यार?
स्वीकार्य छैन।
यो त कस्तो आफ्नो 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 सत्वलाई गुमाएपछि यो हाल भएको। त्यो जोगिएन भने त पहिचान जो गयो त सबै थोक जान्छ नि त। त्यसलाई त्यसलाई जोगाउनु पर्यो। त्यसलाई जोगाउने मात्र होइन, त्यसलाई त्यो ज्ञान सत्ताको आधारमा, स्वदेशवादको आधारमा देशको शासन प्रणाली ल्याउनु पर्यो, गर्नु पर्यो के। त्यो नेपाली त्यसमा आफ्नोपन हुन्छ, आफ्नो त्यसमा के भन्छ यो राष्ट्रवाद के भन्छ भने आफ्नो राष्ट्रवाद भनौँ नि, यो गलत खोक्ला राष्ट्रवाद, सांस्कृतिक राष्ट्रवाद त्यहाँबाट आउँछ के।
खोक्रो राष्ट्रवाद,
सभ्यता र संस्कृति जोग्यो भने हाम्रो सांस्कृतिक राष्ट्रवाद आउँछ, नेपाल र नेपालीलाई माया गर्ने राष्ट्रवाद आउँछ।
तपाईँहरू सांस्कृतिक राष्ट्रवादको पक्षमा हुनुहुन्छ।
सांस्कृतिक दोस्रो।
दोस्रो,
तेस्रो भनेको उसको सुशासन र समृद्धिको कुरा हामीले गरेका हौँ। अहिलेको शासन त दुवै हातले कसरी देशलाई लुट्ने त्यो काम त गरेको हो, त्यो प्रमाणित भइसकेका न हो। जति काण्डै काण्डहरू छन् सुशासनको नाउँमा त काण्डै काण्ड न हो। देश पुरै भ्रष्टाचारकरण, त्यो नभएर देशको नागरिकलाई समेत बेच्ने काम, देशलाई बेचेर नभ्याएपछि नागरिक समेतलाई के अरे बिक्रीमा उत्रेको शासन न हो हाम्रो।
नक्कली नागरिक बनाएर, अनागरिक बनाएर
नक्कली नागरिक बनाएर नागरिक बेच्ने, योभन्दा पहिले देश बेच्यो भनेको त अब आवाज उठ्यो नि त। त यो सुशासन भनेको यस्तो हो भनेको मतलब नेपाली जनता त्यसबाट मुक्ति चाहन्छ, त्यस्तो सुशासन चाहिँदैन के। यो गलत भइरहेको छ, यसबाट मुक्ति चाहियो, यसको मेकानिजम अपनाउनु पर्ला। र मुख्य रूपले समृद्धिको सवाल हो। हेर्नुहोस्, समृद्धि भयो भने धेरै समस्याको हल आफै निस्किन्छ के। कङ्गाल भयो भने समस्या नभए पनि 1000 समस्या आउँछ।
अर्थतन्त्र सुधार्ने तपाईँहरूका योजना के हो?
त्यही चाहिँ अर्थतन्त्र चाहिँ सबभन्दा मुख्य कुरा हो। नेपालको अर्थतन्त्र चाहिँ सुध्रिनुपर्छ। जुन अर्थतन्त्रको कारणले चाहिँ हाम्रा सन्तान, हाम्रा नौजवानहरू देश छोडेर भागिरहेको छ। यसको म अघि भने देशको अहिलेको जुन अर्थतन्त्र हो त्यो अर्थतन्त्रलाई 40-42 बिलियन छ अहिले, त्यसलाई 500 बिलियन कसरी पुर्याउने, त्यसको लागि अरू धेरै कुरा गर्नु पर्दैन। इमान्दारिता भए पुगिहाल्छ के, अनेस्टी खालि चाहिन्छ। हाम्रो देशलाई कुन नीति चाहियो, हाम्रो देशको समृद्धिको लागि, आर्थिक समृद्धिको लागि कुन नीति चाहियो, के गरेर हुन्छ? दुनियाँको इतिहास पढ्नु पर्यो नि त। सिङ्गापुरको हाल के थियो आजभन्दा 30-40 वर्ष पहिले, कसरी सिङ्गापुर बन्यो हेर्नु परेन? ली क्वानले कसरी सिङ्गापुर बनाए, 30-35 वर्षसम्म शासन गरे, कसरी बनाइदियो 30-35 वर्षमा दुनियाँको केही नभएको राष्ट्रलाई दुनियाँको चाहिँ त्यस्तो चाहिँ समृद्ध राष्ट्र बनाइदिए नि त। त्यो माथिले कसरी बनाइदियो? यो विभिन्न देशको इक्जाम्पल त छ नि हो, त त्यो पढ्नु परेन। अनि
इमान्दारिताको जगमा यहाँको अर्थनीति बन्नुपर्छ।
यहाँ हो, यहाँ कुवाको भ्यागुता जस्तो चाहिँ नेपाली जनतालाई यो भन्छ के घुमाईको घुमाई भन्छ नि, गोल चक्कर, यो गोल चक्करमा नेपाली जनतालाई घुमाएर बर्बाद गरिदिए, देशैले बर्बाद गरिदिए। त्यसबाट निकाल्नु पर्यो। अर्थात् मैले भन्न खोजेको भने नेपालको समृद्धिको लागि के नीति अपनाउने, कुन ढङ्गको परराष्ट्र नीति अपनाउने, कुन ढङ्गको अर्थनीति अपनाउने, त्यो त सोच्नु परेन, गर्नु परेन। त्यो एकदम सिधा कुरा हो, यसमा धेरै दिमाग खर्च गर्नु जरुरी नै भएन। म भन्ने गइरहेको छु के नेपालको फरेन पोलिसी नै सुधार गर्नु पर्यो। नेपालको जुन नीति के अरे परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति बनायो नि, त्यति बेलाको असंलग्नको आवश्यकता थियो होला, तर आजको युगमा, आजको समयमा असंलग्न परराष्ट्र नीति जरुरी छैन। आफ्नो लागि जरुरी के छ त्यो बनाउन, आफ्नो देशको समृद्धिको लागि के हुन्छ बनाउन। त म भन्छु, म त मतलब डङ्केको चोटमा भन्छु, यहाँ पहिले त्यो राष्ट्रवाद नै गलत भयो के, नेपालीको राष्ट्रवाद नै यो नस्लवादीहरूले बनाएको राष्ट्रवाद गलत, यो भारत विरोधमा आधारित राष्ट्रवाद त्यो गलत, त्यो राष्ट्रवादले गर्दा नेपाललाई बिगार्यो। नेपाललाई प्रकृतिले भारतमुखी बनाइदिएको छ के, नेपाल भनेको भारतमुखी नै हो, प्रकृतिले बनाइदियो, कसैले बनाउनु पर्दैन के।
भन्छ राजेन्द्र महतो भारतमुखी कुरा गर्यो, प्रकृतिले बनाइदियो नेपाललाई भारतमुखी भनेपछि त्यो प्राकृतिक कुरालाई हामीले आत्मसात गर्नु पर्यो, नम्बर 1। नम्बर 2, यो किन भन्यो भने नेपाल भारत खालि बिचमा राजनीतिक सीमा हो, बाँकी सबै कुरा एक हो के, यो प्राकृतिक कुरा हो। त्यो सीमा बनावटी हो, त्यो 270 वर्ष कति यो सुगौली सन्धिमा बनेको न हो। पुरानो नेपाल उता पनि छ, त्यो सीमाभन्दा उता पनि पुरानो नेपाल छ, अहिले पनि पुरानो नेपाल छ नि त्यहाँ त, पाटलिपुत्रसम्म थियो नि त, दक्षिणमा काला किङ्रा भन्ने के थियो नि त, हो थियो।
नेपाली भाषी छन्, पक्का छ, पक्का छ। उता सुदूरपश्चिममा पनि छ।
भनाइको मतलब यो सीमा जुन हो यो प्राकृतिक होइन, यो हाम्रो शासनले बनाएको, शासक सरकारले बनाएको। शक्ति जुन बेला कति शक्ति भयो त्यो अनुसार सीमा उता गयो, शक्ति कमजोर भयो यता आयो के। त यो नेचुरल होइन, यो अननेचुरल हो। यो शासनको ताकतबाट निर्धारण हुने अन्तर्राष्ट्रिय सीमा हो, देशको सीमा हो के। प्राकृतिक कुरा के हो? यो प्राकृतिक जनता जनता बीचको जुन सम्बन्ध हो त्यो प्राकृतिक हो। त्यो नेपाल भारत बन्नुभन्दा पहिले त्यो सम्बन्ध प्राकृतिक सम्बन्ध जनता जनताको बीचको थियो, त्यो केपी ओलीले बनाइदिएको सम्बन्ध होइन के। त त्यसैले मैले भने यो प्राकृतिक सम्बन्ध हो, यो भारतमुखी सम्बन्ध हो। यस्तो सम्बन्ध दुनियाँको कुनै पनि राष्ट्रसँग नेपालको छैन, नेपाली जनताको सम्बन्ध छैन। ठिक छ, दुनियाँ सबैसँग हाम्रो दोस्ती मित्रता के भन्छ यो विदेश के अरे
नीति, परराष्ट्र नीति तत्काल चेन्ज गर्नु पर्यो।
त त्यो छ। त्यसैले यो चाहिँ एउटा कुरा थियो। अर्को कुरा के भने हामी आर्थिक समृद्धिको कुरा गर्दैछौँ र के भन्दैछौँ भने प्रकृतिले दिएको वरदानलाई दोहन गर्नु पर्यो, त्यति भने हो। प्रकृतिले के वरदान दिएको छ? धेरै वरदान दिएको छ। त्यसमध्ये हिमालय पहाड प्रकृतिको वरदान हो, दुनियाँमा नभएको हिमालय पहाड नेपालमा छ, बुद्ध जन्मेको देश नेपालमा हो। त्यति मात्रै होइन, पानी यति दिएको छ, ब्राजिल पछि नेपालको स्थान भन्छ दोस्रो दुनियाँमा पानीको मामलामा। त्यसबाट बिजुली उत्पादन गर्ने क्षमता जुन हाम्रो हो त्यो क्षमता दुनियाँको दोस्रो स्थान। त्यो बिजुली उत्पादन मात्रै गरिदिएको भए दुनियाँको स्वर्ग हुन्थ्यो नि त। अनि त्यो बिजुली उत्पादन गऱ्यो भने बेच्ने कहाँ भन्ने कुरा आउँछ नि त। हवाई जहाजबाट एक्सपोर्ट त हुँदैन, त्यो त सीमा के भने ल्यान्डबाट जाने, जमिनबाट जाने हो। जमिन भनेको भारत हो, त्यहाँ या त भारतमा बेच्ने हो या भारत मार्फत दुनियाँमा कतै बेच्ने हो। भनाइको मतलब भारतमुखी भयो नि त त्यो अर्थ। त्यो बिजुलीको पानीको उत्पादन के भन्छ बिजुलीको उत्पादन र त्यसको बजार भनेको भारत हो, त्यो नेचुरल कुरा हो।
भनेको खोक्रो राष्ट्रवादले थप यो देशलाई परमुखी र आर्थिक, सांस्कृतिक र राजनीतिक रूपमा कमजोर बनायो।
सब कङ्गाल बनाइदियो। त मैले भन्नु खोजेको भने यो चाहिँ हाइड्रो पानीको प्रयोग पनि त्यो भारतको विश्वसनीय सहयोग सम्बन्धले त्यो विकास गर्न सकिन्छ। त्यो चाहिँ 10-15 वर्षमा 40-50 हजार मेगावाट उत्पादन गरेर पनि त्यो बेच्न सकिन्छ। र तेस्रो कुरा मैले के भन्छ नि यो पर्यटनको कुरा मैले गरेँ।
हुन्छ,
पर्यटन यति सुन्दर देश हो यो दुनियाँको सबभन्दा सुन्दर देश भने पनि हुन्छ। र 3 अरब जनसङ्ख्याको बिचमा छ फेरि भारत र चीन 3 अरब जनसङ्ख्याको बिचमा यति सुन्दर देश हो जहाँ पर्यटनको विकास गर्यो भने उनीहरूको लागि सबभन्दा सस्तो पर्यटन टुरिज्म नेपाल हो। धेरै खर्च हुँदैन, नजिक छ नि त हो।
त्यो लाभ उठाउन सकेका छैन।
त 5-10% आयो भने, 1% आयो भने 3 करोड, 10% आयो भने 30 करोड भनेपछि यहाँ त 5 लाख 10 लाख 20 लाख पर्यटन ल्याउनलाई पर्यटन वर्ष मनाइन्छ। हेर्नुहोस् न, भनेको पर्यटनको विकास हुने हो भने त्यो खालि 1% भारतीय आइदियो भने 1.5 करोड हुन्छ क्या। भनाइको मतलब सम्भावना त व्यापक छ नि, तर त्यसको दोहन भएन के, त्यो गर्नु पर्यो भने।
हुन्छ,
त्यसैले मैले के भने नेपालको नीति नेपालको समृद्धिमुखी नीति बनाउनु पर्यो, नेपालको आर्थिक समृद्धि नीति बनाउनु पर्यो। आर्थिक समृद्धि भनेको बिना भारत नेपालको आर्थिक समृद्धि हुँदैन, यो कुरा पहिले दिमागमा ल्याउनु पर्यो के, यो कुरा सत्य हो। त्यसैले त्यसरी दोस्ती निर्माण गर्नु पर्यो, त्यसरी चाहिँ हाम्रो के अरे विश्वसनीय सम्बन्ध निर्माण गर्नु पर्यो र आर्थिक समृद्धिको लागि त्यसरी भारतसँग चाहिँ एउटा सम्बन्ध स्थापित गरेर त्यो प्रकृतिले दिएको वरदानको प्रयोग गर्नु पर्यो। नेपाल सम्पन्न भएपछि, आर्थिक सम्पन्नता भएपछि सब धेरै समस्याको हल त्यहाँ आउँछ के। हाम्रा लाखौँ लाख चाहिँ नौजवान जुन बाहिर गएको छ, त्यो आफ्नै देशमा कल कारखाना आउँछ नि त, सारा के अरे मल्टिनेसनल कम्पनीहरूमा सारा दुनियाँका विकासका गतिविधि हुन्छन् त्यहाँ। त्यसैले नेपाल र नेपाली जनताको भलोको लागि, हितको लागि आर्थिक समृद्धि हुन बहुत जरुरी छ। त्यसको लागि खोक्ला राष्ट्रवादको अन्त गर्नुपर्छ।
अन्त्य गर्नुपर्छ। हुन्छ, म एउटा प्रश्नबाट कार्यक्रमलाई बिट मारेँ। कुनै पनि वृक्ष कस्तो फल्छ भन्ने कुरा, बीज कस्तो छ, वातावरण कस्तो छ, माटो कस्तो छ, जलमल कस्तो छ भनिन्छ नि।
हजुर,
त्यस्तै तपाईँ पनि अहिले एउटा पार्टीको बीज रोप्नु भएको छ। यो पार्टी खोल्न पैसा कति जम्मा पार्नुभयो, कहाँबाट ल्याउनु भयो अथवा कसरी सङ्कलन गर्नुभयो, कति खर्च लाग्दो रहेछ बताइदिनुहोस् न यदि मिल्छ भने।
हेर्नुहोस्, नेपाली जनता गरिब त गरिब हो, तर आफ्नो अधिकार पहिचानको लागि सङ्घर्ष गर्न उसँग कुनै ताकतको कमी छैन के। ऊ खालि ठिक ठाउँमा प्रयोग हुनुपर्छ। ठिक ठाउँमा प्रयोग हुने हो भने नेपाली जनता यो सानो कामको लागि, जुन पार्टीको कुरा गर्नुभयो नि, सङ्घर्षको कुरा गर्नुभयो, नेपाली जनतामा आफैमा यति ताकत छ कि त्यो ताकतले चाहिँ यो सङ्घर्ष गर्न सक्छ। तर के भयो भने त्यो ताकत कहाँ प्रयोग भयो? यो क्यापिटलिजम, काङ्ग्रेसमा, कम्युनिस्टमा, एमाले, माओवादी, यसमा न ताकत प्रयोग भएको छ। त्यो ताकत अब ठाउँमा प्रयोग हुनुपर्छ हामीले भने हो। यो ठाउँमा प्रयोग गर, अधिकार पहिचानको नाउँमा, सुशासन र समृद्धिको नाउँमा र सभ्यता र संस्कृति जोगाउने नाउँमा। अब बाहुनले यहाँ जनै लाउन नपाउने, त्यो सभ्यता यदि होली वाइन सभ्यता आउने भने टुपी राख्न नपाउने, त्यो भएन नि त। त्यति मात्रै होइन, म त शासनको कुरा गर्दैछु नि, स्वदेशवादको कुरा गर्दैछु नि त। त्यसैले यो क्षमता नेपाली जनतामा छ। यो त चिन्तन संस्कार कस्तो हो भने योभन्दा पहिले अहिलेसम्म विदेशी के अरे विचारबाट शासन हुने, विदेशी मूल्य मान्यताबाट शासन हुने, अनि सबै थोक चाहिँ हस्तक्षेपकारी चाहिँ नीति हुने, सबै के अरे आफै केही गर्नै नसक्ने त्यो भाष्य निर्माण हुने, त्यो चिन्तन सोच, परनिर्भरता, प्रशासित, यो चिन्तन सोचबाट ग्रसित नेपाली राजनीतिले काम गरिरहेकोले यस्ता प्रश्न आउनु स्वाभाविकै हो, किनभने त्यही अनुसार अहिलेसम्म त काम भयो। तर म त स्वशासनको कुरा गर्दैछु नि, स्वदेशवादको कुरा त पैसा चाहिन्छ।
किन पार्टी खोल्न त पैसा त चाहिएला नि त,
नेपाली जनता यति सक्षम छ नि त हो। नेपाली जनता यतिको लागि पनि सक्षम छैन, तपाईँ त्यसरी मिनिमाइज गर्नु हुँदैन के। त्यो हामीसँग छ त्यति क्षमता, हामीसँग यो सङ्घर्ष, यो पार्टी, यो सानातिना कुरा हो।
त्यसको निम्ति आम जनताले तपाईँहरूलाई सहयोग गरेका छन्।
यो बिल्कुल यसको लागि दुनियाँसँग हातै पसारिहाल्नुपर्छ जरुरी छैन। देशको समृद्धिको लागि पैसा चाहिन्छ त त्यसको लागि दुनियाँको लगानी चाहिन्छ यहाँ, तर त्यसको लागि वातावरण बनाउनु पर्छ, विश्वसनीय वातावरण बनाउनु पर्छ देश निर्माणको लागि, देशको विकासको लागि, आफ्नो आफ्नो दैनिकीको लागि नेपाली जनता सक्षम छ नि त, यो गर्न सक्छ क्या।
हस्, तपाईँ यो स्वदेशवादको यो यात्रामा सफल हुनुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ।
ल, धन्यवाद, thank you.
धन्यवाद।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.